बाइबलभित्र पस्नुहुन्छ, परमेश्वर येशू चाहिँ यहाँ तपाईँसँग देखा पर्नुहुन्छ।
आमेन।
जब तपाईँसँग येशू देखा पर्नुहुन्छ, येशूसँग तपाईँको बातचित हुँदछ। र जब तपाईँ बातचित गर्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई आशिष गर्न थाल्नुहुन्छ।
हालेलुया।
ल हेर्नुहोस्, अब समस्या यो भेट हुने पाललाई चाहिँ एकातिर छाडेर भोटो झिटी झाम्टी मात्र हामी बोकी हिँड्छौँ, अरू कुरा मात्र बोक्छौँ, अनि हामीसँग परमेश्वर कसरी बोल्नुहुन्छ ल भन्नुहोस्। जब परमेश्वर बोल्नुहुन्न, तपाईँको आत्मिक जीवन वृद्धि हुँदैन, भौतिक रूपमा तपाईँ सम्पन्न हुनुहुन्न। यो चाहिँ ग्यारेन्टी हो। आज हामीले एउटा बालकलाई अर्पण गर्दैछौँ, नाउँ के हो थाहा छैन, नाउँ राखिसक्नु भएको छ तपाईँले? हजुर, राख्ने। सुन्नुहोस् है, त्यो बालक चाहिँ बढेन भने अब यो वर्ष हामी अर्पण गऱ्यौँ, अर्को वर्ष पनि त्यत्रै भयो, 3 वर्षपछि पनि त्यत्रै भयो, राम्रो थियो। हामी आत्मिक रूपमा जन्मेर पनि नि हामी बढेनौँ भने त्यस्तै हो। एकजना छोटो छोटो कद भएको विश्वासी हुनुहुँदो रहेछ। वचन टिभीमा उहाँले इन्टरभ्यू दिनुभएको थियो। उहाँको त्यो क्लच पनि छ नि, यो बाइकको क्लच यस्तो पक्र्नुपर्छ नि त होइन, यस्तो क्लच, यो पनि हात यो छोटो भएर समस्या पर्छ भन्दै हुनुहुन्थ्यो उहाँले। अनि अरू कुरा चाहिँ धेरै कस्तो समस्या चाहिँ के हुन्छ, काम गर्न गयो तर चाहिँ काम त गर्न सक्दैन, त्यो उचाइ छैन भनेर पठाइदिने अरे होइन। सक्षम हुँदै गर्दाखेरि पनि सरकारले चाहिँ यो के भन्छन्, अलिकति यो असक्षम हो भनेर, यो अलिकति एबनर्मल हो भनेर स्वीकृति नदिने गाह्रो हुन्छ। बढेन भने के हुन्छ, गाह्रो हुन्छ। म पनि खासै बढेको त होइन, तर पनि काम चल्छ। तपाईँहरू नि आत्मिक रूपमा बढेन भने गाह्रो छ, तपाईँलाई गाह्रो छ। बढ्नको लागि के गर्नुपर्छ? परमेश्वरको आवाज सुन्नुपर्छ, परमेश्वरसँग बातचित गर्नुपर्छ। परमेश्वरसँग बातचित गर्नको लागि परमेश्वरलाई भेट्नुपर्छ। परमेश्वरलाई भेट्नको लागि बाइबल पढ्नुपर्छ, बाइबलभित्र पस्नुपर्छ। म आमा बुवासँग झगडा गर्छु घरमा, साँझ बिहान हामी सङ्गति हुन्छ। मेरो आमाको बारेमा म पढ्न सक्दैन आधा अक्षर भन्नुहुन्छ, बुवालाई भन्यो भने के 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 भन्नुहुन्छ, अहिले पनि समाचार सुनेको सुने त्यही। बिहान पनि समाचार, साँझ पनि समाचार। होइन, त्यो समाचार कुनै छैन क्या त्यस्तो। साँझ पनि उयो कोरोना यति बस्यो मऱ्यो भन्छ, ऊ त्यो पछि त्यो बस्यो भन्छ, अर्को लहर छायो भन्छ, त्यो कति सुनिराख्नु होइन। यहाँ कोरोनाभन्दा करुणा छ नि। करुणाको कुरा चाहिँ हामी हेरौँ न, त्यो हुँदैन। अनि म बुवा आमासँग झगडा गर्छु, किन भन्दाखेरि त्यसरी जिन्दगी चल्दैन, आत्मिक वृद्धि त्यसरी हुँदैन। अनि आमालाई भन्छु 15 मिनट भए पनि कम्तीमा नि वचनलाई चाहिँ दिनमा हेर्नुहोस्, चित्र मात्रै जस्तो भए पनि हेर्नुहोस्, बुझ्दैन भने पनि भन्छु मैले। किन चाहिँ भन्छु थाहा छ मैले? आमा बुवालाई शास्ति दिनुको लागि होइन, आत्मिक रूपमा वृद्धि हुनुको लागि।
आमेन। हालेलुया।
तपाईँ विश्वासी भएर बाइबल पढ्नु भयो भने तपाईँको आत्मिक वृद्धि हुन्छ। अर्को त्यो भ्याक्सिन छैन, कोरोनाको भ्याक्सिन आइसकेको छ। तर तपाईँ बाइबल पढ्नु भएन भने तपाईँ आत्मिक रूपमा बढ्नुहुन्न। तपाईँ आत्मिक रूपमा बढ्नु भएन भने शत्रुले यता जा भने पनि जाने हो, उता जा भने पनि जाने हो, यसो गर भने पनि गर्ने हो, उसो गर भने पनि गर्ने हो। के हुन्छ, बलियो हुनुहुन्न नि त। सानो नानीहरूलाई एउटा चक्लेटमा जहाँ पनि लगेर जान सकिन्छ। नानीहरू किन किडन्याप पर्छ, किन अपहरणमा पर्छ भन्दा, नानी चक्लेट दिन्छु तिमी आउन भन्यो भने गइहाल्छ, कहाँको केही पनि छैन, किन लग्दैछ केही पनि थाहा छैन, चक्लेटको भरमा जान्छ। तर अलिक ठुलो भयो भने चक्लेट दिन्छु भन्दै गर्दाखेरि तपाईँलाई म चिन्दिनँ, तपाईँ को हुनुहुन्छ, कहाँ जाने, सबै सोध्न थाल्छ। हाम्रो आत्मिक जीवन पनि त्यस्तै हो। जब तपाईँ परमेश्वरसँग बातचित गर्नुहुन्न, परमेश्वरलाई भेट्नुहुन्न, तपाईँ आत्मिक वृद्धि हुनुहुन्न। आत्मिक रूपमा नबढेपछि शत्रुले, शैतानले जे जे भन्छ त्यही हुन्छ। आज तेरो आँखा फरफराउँदैछ, तँलाई अशुभ आयो भने ओहो गएर तपाईँ भित्तामा राशिफल हेर्नुहुन्छ, राशिफल। अस्ति एउटा क्यालेन्डर बुवाले चाहिँ 85 रुपियाँ हालेर क्यालेन्डर लिएर आउनु भएको रहेछ, त्यसको तल चाहिँ तुला राशि, मेघ राशि, के के राशि दिएको रहेछ। यो फाल्दैन यो। अर्को सानीमा ब्याङ्कको लिएर आउनु भएको थियो, त्यो राशि दियो नि बुवाले 85 रुपियाँ परेको भन्दैन त आमाले तल तल अरूलाई दिउँ न त, महँगो परेको 85 रुपियाँ भनेपछि अरू होइन आमा, जसले भए पनि हामीले यो चाहिँ यो तलको यो तुला राशि भने भ्रममा चाहिँ किन राख्ने? 85 रुपियाँ परे पनि, 800 रुपियाँ परे पनि, 8000 परे पनि यसलाई फालिदिनुहोस्। जसले पनि यो राशि हेरेर, राशिफल हेरेर भ्रमको कुरा चाहिँ हामीले किन दिने? हामीले जीवनको कुरा बाँड्नुपर्छ भने त्यो कुरा चाहिँ फालिदिए। अनि मान्छे चाहिँ हामी चाहिँ के गर्छौँ भन्दा त्यो राशिफल हेरेर गर्छौँ, हात हेरेर जान्छौँ, हो किन भन्नु त? हामी हेरेर जान्छौँ हामी। किन? परमेश्वरले हामीलाई सधैँ सुन्नुहुन्छ। सबैभन्दा शक्तिशाली परमेश्वर हामीसँग हुनुहुन्छ। परमेश्वरसँग बातचित गर्दैन भने त्यो धामी झाँक्री उसकै चाहिँ जिन्दगीको उसलाई थाहा छैन, गएर हेर्देऊ न भन्छ हामी। अब तेरो त ग्रह छ, दशा छ भन्यो भने अब विश्वास लागिहाल्यो। अब यहाँ चाहिँ मण्डली आएछ, उता गएर रातो भाले ठिक बनाइरहेछ, ध्वजा चाहिँ ठिक बनाइरहेछ, अक्षता चाहिँ ठिक बनाइरहेछ। किन त्यस्तो हुन्छ? त्यो विश्वासी के गर्छ? आत्मिक रूपमा बढेको छैन। किन बढेको छैन? परमेश्वरसँग बातचित गर्दैन। किन बातचित गर्दैन? परमेश्वरलाई भेट्दैन। किन भेटेको छैन? बाइबल पढ्दैन। सबै कुराको जरो चाहिँ नि बाइबल हो। के हो सबै कुराको जरो?
बाइबल।
बाइबल हो। मैले अघि दिदीलाई भन्दै थिएँ, अगुवा भइसकेपछि नि बाइबलमा अपडेट हुनैपर्छ। मैले दिदीलाई भन्दै उहाँले अघि उहाँले कति कुरा सेयर गर्दै हुनुहुन्थ्यो, म त एकदमै निस्किएर पो भएको छु भाइ, आजभोलि त सबै कुरा गरिदिइहाल्छन् भन्नुहुन्छ। मैले भने सबै कुरा गर्नु झन् तपाईँको लागि राम्रो हो, तर अब चाहिँ तपाईँ बाइबल पढ्नुहोस्। तपाईँ बाइबल पढिदिँदाखेरि म बाइबल पढिदिन्छु भने कोही भेट्नुहुन्न कि दिदी, बुझ्नुभयो नि? टोइलेट सफा गर्दै गर्दा टोइलेट सफा गरिदिन्छु म गरिहाल्छु भन्ने भेट्नुहुन्छ, अनि भान्सा गर्दै गर्दा म भान्सा गर्छु भन्ने भेट्नुहुन्छ। तर तपाईँ बाइबल पढ्दै गर्दाखेरि नपढ्नु न गुरुआमा म पढिदिन्छु भनेर भेट्नुहुन्न। त्यो भेट्नु भयो मलाई भन्नु होला। अनि तपाईँ चाहिँ त्यो समय त्यो चलाउनुहोस् बाइबल पढ्नेमा। अनि मैले भने दिदीलाई, तपाईँ अपडेट हुनुपर्छ वचनमा चाहिँ अपडेट। जब वचन हामी हेर्छौँ, वचनमा चाहिँ हामी बढ्दै जान्छौँ। सबै कुराको चुरो नि बाइबलबाटै हुन्छ कि वचनबाटै हुन्छ। विश्वासी भएर बाइबल छैन, वचन पढ्दैन भनेपछि ओहो के भनौँ मैले त्यस्तो मान्छेलाई, के चाहिँ भनौँ त्यस्तो मान्छेलाई? आशिष चाहिँ चाहियो, परमेश्वरको आवाज चाहियो, म अचम्मको कुरा चाहिँ चाहियो, तर भेट हुने पालामा जाँदैन। भेट हुने पालामा नगएपछि परमेश्वरसँग भेट हुँदैन। आज तपाईँहरूलाई म एउटै सन्देश दिन चाहन्छु, आजदेखि यो वचनमा छिर्नुहोस्, तपाईँ परमेश्वरसँग बातचित गर्नुहोस्। तपाईँ अरूले अगमबानी बोलेको खुबै सुन्नु मन लाग्छ। अहिले मैले तपाईँलाई भने तपाईँ अर्को वर्ष चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ, तपाईँ मक्ख हुनुहुन्छ नि। हो, त्यो पनि हामीले मान्नुपर्छ, तर त्योभन्दा शक्तिशाली अगमबानी यहाँ छ त। मान्छेले बोलेको अगमबानी फेल हुन्छ। अस्ति नै भन्थे डोनाल्ड ट्रम्पले अमेरिकाको राष्ट्रपतिलाई के भन्थे, डोनाल्ड ट्रम्प फेरि गइकन उहाँ चाहिँ त्यो चाहिँ उहाँ आउनुहुन्छ, फेरि अर्को राज्य सत्ता उहाँले 4 वर्ष अझै गर्नुहुन्छ भन्दै थियो। यस्ता यस्ता अक्खा अक्खा प्रोफेट भनेकाहरू चाहिँ के भयो? फेल भयो। के भयो? फेल भयो। मान्छेको अगमबानी जान्छ, मान्छेको अगमबानी चाहिँ फेल हुन्छ। तर परमेश्वरसँग तपाईँ बातचित गर्दै गर्दा परमेश्वरले तेरो जीवनमा म नयाँ काम गर्दैछु भन्दै गर्दा नयाँ काम गर्नुहुन्छ।
आमेन।
तेरो चिन्ता फिक्री मलाई दे, मलाई सुम्पे, म तेरो फिक्री गर्छु भन्दै गर्दाखेरि तपाईँ सट्टै रूपमा त्यो चिन्ता फिक्रीलाई येशूमा चाहिँ सट्टै फाल्दै हुन्छ। प्रभुले त्यो वास्ता गर्नुहुन्छ। हो, यो कुरा चाहिँ तपाईँले बाइबलमा हेर्नुपर्छ। भेट हुने पालामा तपाईँ परमेश्वरलाई भेट्नुपर्छ।
हालेलुया।
आज यहाँबाट फर्किँदै गर्दाखेरि तपाईँले एउटा निर्णय चाहिँ गर्नुपर्छ, प्रभु म अब तपाईँलाई भेट हुने पालामा भेट्छु।
आमेन।
मण्डली पनि भेट हुने पालो हो, अघि भन्दै हुनुहुन्थ्यो नि, सङ्गति पनि भेट हुने पालो होइन, सेमिनारहरूमा जानुहुन्छ नि, त्यो पनि भेट हुने पालो हो। जहाँ परमेश्वरको कुरा गरिँदछ, जहाँ परमेश्वरको प्रचार गरिँदछ, जहाँ परमेश्वरको बारेमा बताइन्छ, त्यो सबै ठाउँ चाहिँ भेट हुने पालो हो। त्यो सबै ठाउँ के हो? भेट हुने पालो। जति सक्नुहुन्छ परमेश्वरको कुरा हुने ठाउँमा जानुहोस्, जति सक्नुहुन्छ तपाईँ परमेश्वरको वचन बाँडिने ठाउँमा जानुहोस्, जति सक्नुहुन्छ परमेश्वरको बातचित गरिने ठाउँमा तपाईँ जानुहोस्। त्यो चाहिँ भेट हुने पालो, त्यहाँ निश्चय तपाईँलाई परमेश्वर भेट्नुहुन्छ।